दर्शकवृन्द नमस्कार। आज हामीहरू माझ फेरि नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक तथा राजनीतिक विश्लेषक श्री विष्णुप्रसाद शर्माजी उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
आरामै हुनुहुन्छ हजुर?
म ठिक छु।
आज संविधान दिवस भनिएको छ, तर हजुर भएको ठाउँसम्म म आइपुग्दा बाटाभरि जताततै प्रहरीको बाक्लो उपस्थिति छ। त्यो उत्सव मनाउँदा भन्दा पनि कुनै एउटा त्रासदीपूर्ण आज कुनै विरोधको ठुलो कार्यक्रम हुँदैछ कि त्रासमा सरकारै रहेको राज्य रहेको जस्तो भान हुने किसिमले जता यद्यपि दिवस भनिएको छ, यो त कहिले पनि देखिएको थिएन। के भन्नुहुन्छ यसलाई?
शिशिर बाबु, तपाईँले सुरुमै संविधान दिवस भन्नुभयो,
मैले भनेको होइन, यो जुन भनिएको छ नि त्यसलाई।
भनिएको छ त्यो भन्नुभयो, तर मलाई के लाग्छ भने यो देशमा संविधान छैन र संविधान तह चलेको छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
शुक्र नीति, चाणक्य नीति र विदुर नीतिले के भन्छ भने जनताले राजकाजको दायित्व असल र योग्य व्यक्तिलाई दिनुपर्छ अनि मात्रै देशमा सुशासन हुन्छ भन्ने कुरो स्पष्ट रूपले बताएको मैले पढेको छु।
हजुर
अब मैले हिजो बिहान लगभग 5 बजेको समयतिर म केशर महल अगाडि नारायणहिटी दरबार र फोहरा दरबारको बिचको सडकमा पुगेको थिएँ। त्यहाँ एउटा के देखेँ भने मैले केशर महल अगाडिको उसबाट पुरै एउटा द्वन्द्वग्रस्त मुलुकमा राखिने किसिमका बारहरू लगाइएको थियो। मैले त अनौठो लाग्यो, यहाँ के भएछ भनेर हेर्नलाई नारायणहिटीको दक्षिण ढोकासम्म आउँदा त्यहाँ एक किसिमको चाहिने तपाईँको मञ्च बनिरहेको थियो।
हजुर
त्यो मञ्चले स्पष्ट रूपले के देखाइराखेको थियो भने नेपालबाट शाहवंशीय राजाहरूलाई हटाइसकेपछि हामी राजा भयौँ भन्नेहरूले त्यहीसँग रहेको फोहरा दरबारको सिँढी पर्खाल र हाम्रो परम्परागत रूपमा रहेको शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको नारायणहिटी दरबारको पर्खाल र बार देख्दाखेरि मेरा आँखाबाट आँसु आए।
हजुर
अब यो अवस्था के को लागि र किन भयो भन्ने कुरो बताइरहनु पर्दैन, यसभन्दा अगाडि पनि बताइरहेको छ। यो विदेशीहरूलाई खुसी पार्ने र विदेशीहरूबाट आएको आय आर्जन सम्पत्ति चाहिने आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्ने, राष्ट्रलाई प्रयोगमा प्रयोग नगर्ने र विदेशीहरूलाई खुसी पार्नेको निमित्त मात्रै गरिएको हो भन्ने मलाई लाग्छ र यो जनताहरूले स्पष्ट रूपमा देखेका छन्। यो अवस्थाले त्यहाँ मात्रै असर गरेन, हिजो काठमाडौँ उपत्यकाका सम्पूर्ण सडक बिहान अफिस टाइमदेखि दिउँसो 1 बजेसम्म अस्तव्यस्त तुल्याएको थियो र बेलुका अफिस छुटेर घर फर्किनेहरूको पनि अवस्था त्यस्तै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ एउटा के हो भन्दाखेरि विदेशीबाट लादिएको एउटा संविधानका नाममा नेपाल देशलाई ध्वस्त बनाउनको निमित्त तयार गरिएको योजना हो भन्ने मलाई स्पष्ट लाग्छ।
हजुर
अब र यो कुरोहरू नेपाली जनताहरूले कसरी कुन रूपले के गरी हेर्नुहुन्छ र म चाहिँ के भन्छु भने विश्वमा नेपालको जस्तो यो जनता र देश को हित विपरीत कार्य गर्ने नेताहरू छ जस्तो मलाई लाग्दैन।
किन भन्दाखेरि यिनैले भन्दै गर्दथे राष्ट्रनायक निरङ्कुश भएको नारा लगाएर नथाक्नेहरू यिनै हुन् र 49 र 51% राज गरेर हजुरको दुईजना व्यक्ति चाहिँ नेतृत्वमा तय गरेर 3 करोड नेपालीलाई शासन गर्नलाई चाहिँ पल्केका यी फटा धूर्तहरू हुन्।
हजुर।
त्यस कारणले म यिनीहरूको विश्वास, यिनीहरूको मत, यिनीहरूको ऊ गर्न सक्दिनँ र यिनीहरूबाट देशले बाटो पाउँछ, निकास पाउँछ भन्ने कुरो देख्दिनँ।
हजुर। कुनै पनि राष्ट्रको यो संविधानले मूलत जनता र राष्ट्रको एउटा आधारभूत कुराहरू र भनिन्छ नैसर्गिक अधिकारहरूको सुनिश्चितता गरेको हुन्छ, त्यहाँ राष्ट्रको सार्वभौमको स्वाधीनताको सुरक्षा गरेको हुन्छ, होइन? तर यो नेपालमा जबरजस्ती लादिएको अधिकांश जनताको विमति छ। यो केही अब कार्यकर्ताको रूपमा बसेकाहरूले उत्सव मनायो होला, न जनताको यसमा भावना समेटेको देखियो। किनभने सुरुवाती अवस्थादेखि नै यो जनताले, हजुरलाई याद होला, गुगलले सेटेलाइटबाट खिचेको तस्बिरमा पहिलो यिनीहरूले संविधान जारी गरेको समयमा आधा नेपाल, अधिकांश तराईका भूभाग नेपाल अन्धकार थियो। त्यो दिन राति आधा नेपालको नक्सा नै त्यस्तो अँध्यारो थियो। भनेपछि जनस्तरबाट त यो सुरुवाती दिनदेखि नै बहिष्कृत हुँदा हुँदै यसलाई जबरजस्ती आजसम्म यो तानेर लग्नु र जनता फेरि निरीह हुनुमा जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हजुरको भनाइसँग म धेरै प्रतिशतमा सत्यता देख्छु। विश्व थर्काउने हाम्रो शाही नेपाली सेना थियो है।
हजुर।
विश्व प्रसिद्ध कलाकारहरू हाम्रो देशमा थिए।
हजुर।
राति 12 बजेको समयमा सबै जनता निदाइरहेको अवस्थामा नेपालको संविधान नामक चाहिँ नि एउटा दस्तावेज लाई तयार गर्नलाई राज संस्था हटाउनको लागि निर्णय गर्नुपर्ने आवश्यकता केही थियो? केही देख्नु भएको छ?
छैन, त्यसमा त विदेशी स्वार्थ प्रश्नै देखिएको छ।
हो, त्यो कारणले के देखिन्छ त भन्दा यिनीहरूलाई डर, त्रास, त्राही छ र यिनीहरूले देश चलाउनको लागि, देशका जनतालाई समृद्ध दिलाउनको लागि यो कार्य गरेका होइनन्। यो त विदेशीले जे सिकाएको छ, जे अराएको छ, जे गर अनि हामी खुसी हुन्छौँ भनेर उनीहरूलाई अर्थ्याएको छ र उनीहरूको लगानी अत्यधिक छ। त्यसले गर्दाखेरि उनीहरूले के हेरिरहेका छन् भन्दा जसरी भए पनि उनीहरूलाई खुसी पार्ने, राष्ट्र र जनतालाई चाहिँ मतलब नगर्ने भन्ने कुरो उनीहरूको एउटा आशय नै बनिसकेको छ। अमेरिकी 16औं राष्ट्रपति अब्राहम लिङ्कनले प्रजातन्त्रमा दास हुँदैन, सबै बराबर हुन्छन् भन्थे।
हजुर।
तर नेपालमा के छ त भन्दा जम्मा दुईजना। तपाईँहरू भन्नुहुन्छ होला धेरैजना हुनुहुन्छ भनेर, तर यहाँ के छ भने 49लाई चाहिँ नि 51ले राजनीति गर्छ। भनेपछि तपाईँको दुईजना कुरो होइन, दुईजनाले संविधान बनाएर जारी गरेर अनि 79% चाहिँ नि पाखा लगाएर देश चल्छ।
हो। जनतालाई अनुमोदनको समय पनि दिएन। अनि जुन सुझावको लागि भनेर मस्यौदा तयार बनाउने बेला सुझाव सङ्कलन भएको थियो नि, त्यो सुझाव सङ्कलनमा उल्लेखित जनताको भावना त त्यो समेट्दै नसमेटिकन त्यो अहिलेसम्म त्यो सिल प्याकै त्यो सिंहदरबारमा थन्क्याउनु भनेको यहाँबाट नै प्रश्न चिन्ह खडा हुन्छ नि।
असार साउनको समय भने के? नेपाली जनताहरू कृषिमा खेतीमा व्यस्त हुने समय, मानु रोपेर मुरी उब्जाउने भन्ने समय, एउटा धानको बिउ रोपेर चाहिँ एक मानु त्यो बोटबाट फलाउनु पर्ने समय, त्यो बेलामा संविधानको मस्यौदा गर्नलाई राय सुझाव मागियो।
खेतीको समय हजुर। हजुर।
तर त्यो समयमा त्यो आवश्यक चिज थियो। यदि जनतालाई नै खुसी पार्ने हो भने त अन्य उपायबाट वा मौसम परिवर्तन भएर फुर्सद हुन्छ नि, जस्तै पुस माघको समय, त्यो समय वैशाख जेठको समय प्रयोग गरिन्थ्यो होला नि। त्यो असार साउनमा चाहिँ गर्नुपर्ने कारण के थियो? एक नम्बर।
हजुर,
दुई नम्बर के हो भने त्यो जनताले दिएको सुझावमा अधिकांश जनताले के भनेका छन् भने नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, त्यसमा राज संस्था रहनुपर्छ भनेर
सङ्घीयताको माग पनि रहेनछ।
छैन किटानी साथ चाहिँ त्यो आह्वान गरेका छन् र त्यो माग गरेका छन्। यो सङ्घीयता यताउताको केही खोजिएको छैन जस्तो मलाई लाग्छ। मैले देखेको त छैन, अब तपाईँले देखेको पनि छैन।
होइन, हजुरको कुरालाई
तर यसमा चाहिँ मैले बुझेसम्म यो राज संस्थाको कुरो, धर्मको कुरो, सङ्घीयताको कुरो केही पनि उल्लेख छैन। तर यिनीहरूले त्यसलाई लुकाएर आफ्नो मनोबल र उनीहरूका गुरुहरूले उनका जे सिकाए त्यही अनुसारको संविधान जारी भयो, अनि त्यसलाई हामीले मान्नुपर्छ भन्ने त छैन नि।
हजुरको यही कुरालाई मैले जोड्दैछु थप पुष्टि गर्नलाई। तत्कालीन प्रधानमन्त्री बाबुराम, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई स्वयंले यो मस्यौदा समितिमा हुनुहुन्थ्यो नि। यदि त्यो जब सुझाव सङ्कलन भयो, त्यो सुझाव सङ्कलनमा आएको नतिजा त उनीहरूलाई त थाहा थियो, उनीहरूले सोचेको भन्दा विपरीत आइदियो। त्यहाँ राज संस्थालाई पनि स्थान दिनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ र सङ्घीयता हुनु हुँदैन भन्ने जनताको राय आयो। तत्पश्चात बाबुराम भट्टराईकै मुखबाट बोलिएको शब्द छ, अब जनताको रायमा चाहे 90% सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको विपरीत मत दिए पनि हामीले त्यो कुरालाई समेट्न स्वीकार्न सक्दैनौँ भने कि उनले। त्यो भए त्यो नाटक किन गरेको अरबौँ रुपियाँ खर्च गरेर?
होइन,
अनि त्यो फेरि त्यो मस्यौदामा यस्तो यस्तो कुरा सुझावको रूपमा आएको थियो भनेर किन आजसम्म त्यो नदेखाएको जनतामाझ?
तपाईँले एउटा कुरो के बुझ्नु भएन भने बाबुराम भट्टराई भनेको गोर्खाको एउटा विकट जिल्लातिर जन्मेर हुर्केको व्यक्ति, त्यहाँ राम्रो मार्क ल्याएर पास गरेको कारणले रत्नको कोषबाट विद्यावारिधि गर्नको लागि खर्च लिएर गएर पढेर डक्टर बनेको व्यक्ति।
हजुर हजुर,
उसले त्यो कार्य सफल भइसकेपछि गएर भारतको कम्युनिस्ट सीताराम येचुरी हिजो अस्ति मात्रै कता मर्यो, त्यो नेपाललाई ध्वस्त बनाउने मध्येको एउटा फटाहा त्यो पनि हो।
हो हो, आखिर क्रिस्चियन रहेछन् उहाँ, क्रिस्चियनकै परिवार रहेछ
क्रिस्चियन हो त्यो, पहिले नै मलाई थाहा छ सीताराम येचुरी भन्ने, त्यसलाई म प्रष्ट रूपले थाहा छ। यस चाकसिबारीतिर यहाँ टुडीखेलतिर आएर कराउने पनि त्यही हो।
उनको।
अस्ति मर्यो।
हो
यो किन मर्यो भने यदि चाँडै मरेर त हुनुपर्ने अवस्थाको होइन। जुन नेपाल भन्ने देश हिन्दुत्वको चाहिँ नि एउटा प्रभावित देश, यो देशको चाहिँ नि श्राप लाग्यो उसलाई, एक नम्बर। दुई नम्बर मोदीलाई त्यो श्राप लाग्यो।
हजुर,
के अरे जवाहरलाल नेहरूले नेपाललाई दुःख दिनलाई हैरान गर्दाखेरि धेरै चाहिने उपायहरू अपनाए। मैले पटक पटक भन्ने गरेको छु, जवाहरलाल नेहरूको बाटो समात्यो भने मोदीको सत्यानाश हुन्छ भनेर मैले पटक पटक भनेको छ।
हो हजुर,
उसको अहिले त्यो अवस्था आइसक्यो। अब यो बाबुराम भनेको चाहिँ सीताराम येचुरीको घरमा बसेर भाँडा माझेर राजनीति सिकेको मान्छे,
एसटी मुनिका चेला।
एसटी मुनिको चेला, गुरु नै हो।
हजुर
त्यस कारणले यो मलाई पनि स्पष्ट थाहा छ र काहीँ गएर बोल्नुपर्छ भने म बोल्न तयार छु। तर किनभनेदेखि यो नेपाल सिद्ध्याउनका निमित्त यिनीहरू यस्ता यस्ता व्यक्तिबाट षड्यन्त्र गरेर भएका व्यक्तिले त्यो बेला त उसलाई चाहिँ एउटा काकत्याली परेर प्रधानमन्त्री बन्न पुग्यो होइन।
हजुर,
यहाँ धेरैले भने बाटो ठुलो पऱ्यो बाबुरामले भनेर, त्यो होइन। 2031 सालमै बनेको कानुन छ, सहर विकास योजनामा त्यो कानुन बनेर आएको थियो र त्यसमा टेकेर उसले गर्यो।
सहरी विकास योजनामै थियो पञ्चायतका।
त्यो तिर नगइकन चाहिँ भन्ने हो भने त्यतिखेर संविधान बनाउनका निमित्त जनताले दिएको
राय सुझाव
राय सुझावहरू जस्ताको तस्तै जनतालाई सार्वजनिक गरेर सुनाउन सक्नु पर्थ्यो नि।
त्यो
यति प्रतिशतले संविधानमा यो व्यवस्था राख्ने भनेको छ, यति प्रतिशतले यो संविधानमा यो व्यवस्था राख्नु हुँदैन है भनेको छ। अब हामीले यसलाई के गरी संविधान बनाउने त भनेर कमसेकम छलफल गराएर विशेषज्ञहरूको राय सुझाव लिएर विशेषज्ञहरूले दिएको राय सुझावमा पनि फेरि केही तलमाथि गर्न सकिन्छ कि भन्ने ठाउँ खोजेर विश्वलाई चाहिँ नि पत्यार लाग्दो किसिमको संविधान जारी गर्नु पर्थ्यो। तर त्यो संविधान जारी हुँदा के त्रुटि भयो भने नेपाली जनताको हित, नेपाल देशको हित र नेपालको धार्मिक आर्थिक सबै कुरालाई चाहिँ नामो नेट गरेर मेटाउने हिसाबले त्यो जारी भएको छ क्या शिशिर बाबु। त्यसमा अब हामीले जिम्मेवारी लिएर हामी वहन गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि म पटक पटक के भन्छु भने यो नेपाली जनताले बनाएको संविधान होइन। यो संविधान जारी रहिरह्यो भने नेपाल सकिन्छ। यो आज भोलि पर्सि यसलाई खारेज गर्नु पर्यो। यो खारेज गराउनलाई अरूले सक्दैनन्, नेपाली जनता नै उठेर बाटोमा आउनु पर्यो भन्छु।
हजुरको यही कुरालाई म फेरि थप प्रस्ट्याइदिन्छु। हजुरलाई याद छ होला, अहिले पनि हामी गुगलमा खोज्यो भने यसोपाल घाई भन्ने नाम खोज्यो भनेको भनेर खोज सर्च गऱ्यो भने भारतीय मूलका केन्याली नागरिक जो संविधानविद भनेर विश्वमा पनि केही संविधानविदको नाममा चर्चित रहेछन्, उनको संलग्न नेपालको संविधान निर्माणको कार्यमा छ भनेर गुगलमै प्रश्नसँग लेखिएको छ कि यसोपाल घाई। अब बाहिरबाट ड्राफ्ट गरेर आएको कुरालाई यहाँ रात रात फेरि कस्तो समयमा हजुरले याद गर्नुभएको छ, एकतर्फ 72 वैशाखमा भूकम्प गएर पराकम्प यथावत थियो, भूकम्प आइरहेको थियो, त्यसमाथि नाकाबन्दी झेलिरहेको थियो राष्ट्रले, जनता त्यसरी त्राहिमाम त्रासदी अवस्थामा बसेको बेला रातारात त्यो त्यत्रो वर्ष 6-7 वर्ष पेन्डिङमा रहेको संविधान त्यही बेलामा यही मौका छोपेर भूकम्पको र नाकाबन्दीको मौका छोपेर रातारात पास गरिएको थियो नि त।
होइन, त्यहाँ के थियो भने पहिलो पटकको संविधान उ गर्नको लागि तयार भएको सबलाई चाहिँ नि बाबुराम भट्टराईले थेग्न नसकेर राति मध्यरातमै संसद विघटन गर्नुभयो।
त्यो त लाद्ने नै काम भएको थियो नि त, विघटन।
त्यो संसद विघटन गरिसकेपछि अब अर्को पटकको लागि संविधान जारी गर्नको लागि त उनीहरूको प्रेसर थियो, उनीहरू विदेशीहरूले थियो, जुन हामीले काम लगाएका थियौँ तिमीहरूले काम गर्न सकेनौ, यो काम गर्न सक्दैनौ भने हामी विकल्प खोज्छौँ यसको भनेर उनीहरूलाई चाहिँ प्रेसर थियो। त्यो प्रेसरलाई र उनीहरूले विदेशीसँग जुन लिएर खाएको सम्पत्ति थियो त्यो पचाउनको लागि उनीहरूले गरेको कार्य हो। यो नेपालको हितको लागि जारी भएको संविधान होइन।
त्यो त प्रश्न देखिने, जनताको ध्यान एकातिर हुँदा जनता त्रासै रूपमा कतिपय जनता त्रिपाल मुनि थियो, कतिको घरबार विहीन भएर बसेको अवस्थामा रातारात संविधान अब जारी भन्दा पनि लाग्ने कामै भएको हो त्यो त।
हो, एकदम सही कुरो हो।
हजुर। अनि त्यसमाथि जारी पश्चात पनि हजुरले याद गर्नु होला, त्यो तत्कालै तराई क्षेत्रबाट नेपालको विभिन्न त्यसको विरोधमा वा त्यसलाई अमान्य छ भनेर ठुलै आन्दोलनै भयो
होइन, यो त तपाईँले के भने यो तपाईँले उठाएको कुरा एकदम जायज हो। मैले अघि नै पनि भने नेपालमा के थिएन, विश्व थर्काउने शाही नेपाली सेना थियो, विश्व प्रसिद्ध कलाकार अर्निकोहरू जन्मेको देश हो यो, प्राचीन धर्म ग्रन्थका धरन्धर विद्वान विदुषी के थिएनन् र हामीसँग के कुराले खाँचो थियो?
थियो।
केही पनि खाँचो थिएन नि। हामी त्यो संविधान बनाउन सक्थ्यौँ नि, नेपाललाई सुहाउने संविधान बनाउन सक्थ्यौँ नि। त्यो हुन्छ, त्यो भयो भने विदेशीलाई त यहाँ आएर अटाउने खेल्ने ठाउँ हुँदैन। र उनीहरूलाई के भने अब तिमीहरूले संविधान जारी गर्न सकेनौ भने हामीले अन्य बाटो अप्नाउनु पर्ने अवस्था हुन्छ र हाम्रो लक्ष्य पुरा हुँदैन। त्यो लक्ष्य पुरा नहुँदाखेरि योभन्दा अगाडि हामीले जुन लगानी गरेको छ तिमीहरूलाई यो सामान ल्याउन बाटोसम्म पुर्याउनलाई लगानी गरेको छ, त्यो पैसा चाहिँ तिमीहरूले फिर्ता गर्नुपर्छ। तिमीहरूले खाएको होइन भने तिमीहरूको ज्यानको खैर छैन भन्ने उनीहरूलाई चाहिँ नि प्रेसर दियो र त्यो कार्यले त्यो भएको हो। त्यस कारणले अब नेपाली जनताले के बुझ्नु पर्यो भने घरदेखि ओडासम्म नेता जन्माउने जनताले जब समाज र राष्ट्रलाई सङ्कट पर्दा बोल्न सकिँदैन भने भोट हाल्नुपर्ने काम त छैन।
हो,
भोट किन दिने? यिनीहरूलाई भोट किन दिने?
आफ्नो प्रतिनिधिको रूपमा छान्यो हो नि त जनताले त।
हामीले यिनीहरूलाई भोट किन दिने भन्दाखेरि त आफ्नो प्रतिनिधि हामीले भनेका कुराहरू त्यहाँ गएर उठाउन सक्ने, त्यहाँ गएर बोल्न सक्ने, त्यसको आवाज उठाउन सक्ने र नेपाल राष्ट्रलाई जोगाउन सक्ने व्यक्ति त्यहाँ पुगोस् भनेर न भोट दिने।
हजुर,
यी जाली फटालाई भोट दिएर हत्या हिंसामा संलग्न भएर आपराधिक काम गरेका व्यक्तिहरूलाई त्यहाँ पुर्याउनका निम्ति हामीले भोट दिने होइन। यो कुरो नेपाली जनताले किन बुझेन? बुझेर पनि किन चाहिँ अरूको हली र गोठाला भएर हिँडिरहे? यसमा चाहिँ मेरो खेद प्रकट छ। यो कुरो चाहिँ नेपाली जनताले सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, नत्र त जनताको अभिमतलाई त उनीहरूले म 5 वर्ष जे पनि गर्न पाउँछु, मलाई लाइसेन्स प्राप्त जनताबाट भन्ने जस्तो किसिमले मनोमानी भयो कि। अनि हजुरलाई यही कुरामा जोड्छु म, यदि सच्चा प्रजातन्त्र हो भने राइट टु रिकल भन्छ नि, कुनै पनि बेला हामीले तँलाई यो यो कामको लागि खटाएको हो यति अवधिसम्मलाई, तर हामीले भनेको भन्दा तैँले विपरीत काम गरिस् भने तँलाई कुनै पनि बेला फेरि हामीले फेरि फिर्ता बोलाउन सक्छौँ भन्ने अधिकार जनतामा हुनुपर्छ कि।
हो, यो होइन, त्यो कुरो संविधानमा त प्राय कुनै कुनै कसैको संविधानमा त्यस्तो कुरो त लेखिँदैन, त्यति भार त्यति धेरै लेखिँदैन।
त्यो
अहिले यिनीहरूले बनाएका कानुन सुन्नु न, अहिले हामीले यिनीहरूले बनाएका कानुन पढ्ने हो भने प्रत्येक कानुनमा छुट्टा छुट्टै व्यवस्था गरेको छ, प्रत्येक कानुनको छुट्टै अर्थ लाग्छ, प्रत्येक कानुनको छुट्टै सजाय व्यवस्था छ।
होइन भने हजुरलाई के यो
त्यसरी कुनै पनि देशले कानुन बनाएको हुँदैन। तर संविधानमा के स्पष्ट हुन्छ भने छोटकरी र स्पष्ट रूपले देश, राष्ट्र, राष्ट्रियता र जनताको हित गर्नुपर्छ भन्ने कुरो स्पष्ट रूपले लेखिएको हुनुपर्छ। जनता कर तिर्ने र भोट हाल्ने मात्रै त होइन नि, त्यो कामको लागि मात्रै जनता प्रयोग गर्ने हो भनेर यिनीहरूले बाँधेर एउटा उसमा राखेर त्यो प्रयोग गरेर त्यसमा चाहिँ लाद्न खोज्ने हो र।
यिनीहरूले भनेको प्रजातन्त्रको परिभाषामा जनताको परिभाषा के छ भने जनता भनेको यिनीहरूको लागि मतदाता र करदाता मात्र हुन्, यिनीहरूलाई पाल्ने करदाता र यिनीहरूलाई सत्तामा पुर्याउने मतदाता। आजसम्म यही साबित भएको छ।
कुनै पनि कुराको परिवर्तन हुन्छ भने सुखानुभूति गराउने कुरो हुन्छ।
हो,
महानायक जनताले यी फटाहरूलाई छाने, तर निन्द्राबाट बिउजेर बिउजी त देश त लुटिरहेको रहेछ,
त्यो त एक दिन गरेको मतदानै 4 वर्ष पछुताउनु अवस्थामा छन् जनता।
हो कि होइन? एक दिन राति, अघिल्लो 2-4 दिन राति मोज मस्ती गरेर खाएर पिएर भोट दिएर फेरि तिनै जनताले त्यहीँ गएर कर तिरेर अनि यिनीहरूलाई नै मोज मस्ती गर्न दियो।
हजुर,
तर त्यो दिनको राति, त्यो भोट हालेको रातिको भोलिपल्ट बिहान बिउजेर त केही भएन नि, देश त 4 वर्ष लुटिसक्यो। हाम्रो देशको अवस्था यो हो। के गराइन्छ, जब प्रचार प्रसारको समय रोकिन्छ अनि प्रत्येक टोल टोलमा भोज भतेर हुन्छ, यहाँलाई कतिको थाहा छ।
हो,
अनि त्यो भोज भतेरमा लटपटिएर गएर भोट हाल्छन्। त्यो भोटको परिणाम यो हो क्या, जब बिउजिन्छ नि राति, त्यो दिन बेलुका त टन्न खाइन्छ, सुतिन्छ, अनि भोलिपल्ट बिहान उठेर त ओहो मैले त गलत ठाउँमा भोट हालेछु भनेर सम्झेर के हुन्छ र? 4 वर्ष त देश डुबिसक्यो नि, राष्ट्र त लुटिसक्यो नि, जनतालाई त भुटिसक्यो नि।
उनीहरूलाई एउटा इजाजत पत्र जस्तो भइसक्यो, उनीहरूले जित्यो, चुनाव जितेको प्रमाणपत्र त एउटा।
अब न कोही फलानाले यस्तो गर्यो भने त्यसलाई हटाउन सक्छ जनताले भन्ने व्यवस्था छ, न जनतालाई त्यो अधिकार छ।
मैले अघि त्यही भनेको हजुर,
मैले अघि नै यहाँलाई के भनिसकेँ भने जम्मा दुईजनाले शासन गर्छ, एकातिर 49 हुन्छ, एकातिर 51 हुन्छ,
बिचको दुई।
हो। अब 99 भयो होइन, बाँकी रह्यो 51% 99 उ गर्दाखेरि त भयो नि त, जम्मा दुईजना बढी हुन्न हो, दुईजनाले शासन गर्ने अनि दुईजनाले चाहिँ नि देश चलाउने म्यान्डेट लिने यहाँ भएको कारण यही हो।
हजुर, 49। हो,
अब अहिले तपाईँको के छ भने, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, अमेरिकाको सेनाले नेपालमा अब प्रत्यक्ष काम गर्न सुरु गर्छ।
हजुर,
यहाँ पश्चिमतिर उसबाट सुरु गर्न लागिसक्यो, हिजो अस्ति आइसक्यो, संयुक्त
हो, संयुक्त सैन्य अभ्यास भन्ने कुरा पनि सुनिएको छ।
अभ्यास भनेर आइसक्यो। अब अस्ति कतातिर 2-3 दिन अगाडि चाइनाले बोलिसक्यो, एमसिसी भन्ने चिज तिमीहरूले संसदबाट खारिज गराऊ, म यति खरब रुपियाँ दिन्छु भनिसक्यो। त्यो भन्नुको मात्रै होइन, कुनै कुनै न्युजमा हेर्न थाल्नुहोस्, चाइनाबाट चाहिने ट्रकका ट्रक बारुद आयो भनेर अफवाह फैलाइएको छ। तर कुरो के हो भन्दाखेरि त्यो बारुद अमेरिकाको उसबाट आएको बारुद हो। त्यो बारुद के का कारणले आएको भन्दा चाइनालाई चाहिँ खतरनाक बनाउनको लागि र नेपाली जनताले उ गर्यो भने ध्वस्त बनाउनको लागि ल्याएको बारुद हो। यी आदि इत्यादि कुराहरू नेपाली जनताले अब नबुझ्ने हो भने अब धेरै दिन छैन नेपालमा संविधान केही मानिरहनु पर्दैन, केही दिवस मानिरहनु पर्दैन। अब 18-20वटा ट्रक चाइनाको बोर्डरबाट यता फर्काइएको देखाएको छ।
यो त
त्यो ट्रक त भाडामा लिएर गएर प्रयोग गरे नै हुनसक्छ। म यसै भनेर त्यो प्रमाण बेगर त नबोलौँ, तर ती ट्रकमा एउटा मिडियाले बताए अनुसार भरिभराउ बारुद छ।
होइन, यदि होइन त्यो
त्यो बारुद कसले ल्यायो? नेपाली सेनाले ल्यायो।
होइन, त्यो जसले ल्यायो भने त्यो राष्ट्र र जनताको लागि त त्यो यो खबर सुन्दा त सुखद कुरा त भएन नि त।
ती ट्रकभरिका बारुद चाहिँ नेपालभित्र पड्कियो यदि भने नेपाल कहाँ पुग्छ, के हुन्छ?
त्यो त त्यही त मैले सुखद कुरा त भएन त्यो।
त्यो ट्रकले त्यो गर्नलाई कहाँ यो नेपाल शाही नेपाली सेना कहाँ गयो? शाही नेपाली सेनाबाट हटाएर नेपाल सेना बनायो, त्यो उनले हेर्नु परेन अब।
अब भन्न त संयुक्त सैन्य अभ्यासको कार्यक्रमहरू भइरहेछ भन्ने छ। अब भन्न अब एउटा फेरि कति देखाउने कुरा एउटा हुन्छ, आन्तरिक कुरा अरू हुनसक्छ।
होइन, संयुक्त सैनिक अभ्यासको कार्यक्रम गर्नुपर्ने अवस्था नेपालमा अहिले के छ?
त्यही त भनेको, यो त अहिले कुनै अशान्त छैन देशमा,
नेपाली जनताले गृहयुद्ध गर्न खोजेका छन्?
छैन। नेपाली जनता त शान्तिकै पक्षमा छ।
नेपाली जनतालाई त्यो कुराको ज्ञान छ? छैन नि।
हजुर,
त्यो नहुँदा हुँदै चाहिँ त्यो अभ्यास किन अहिले?
त्यो अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान नेपाल हुने सम्भावना बढ्दैछ।
त्यस कारणले नेपाल अहिले अत्यन्त गम्भीर अवस्थामा छ। यो आजको जुन संविधान दिवस मनाउनको लागि बाटाभरि प्रहरी राख्ने, बाटाभरि छेकबार गर्ने, यो चाहिँ के भने हामीले यो पनि गर्न सक्छौँ है भनेर उनीहरूले शक्ति प्रदर्शन गर्न खोजेको होला। त्यो भित्रदेखि उनीहरूको मोटी मरेर आइसक्यो। मोटी भन्छ नि, मोटी भन्छ, एउटा आत्मबल भन्छ नि, त्यो आत्मबल उनीहरूमा छैन अहिले, सिद्धिसक्यो।
हजुर,
अब जसरी हुन्छ हामीले पेलेर लान सक्यौँ भने सक्यौँ, होइन भने अब हाम्रो खैरै छैन है भन्ने कुरो उनीहरूलाई स्पष्ट रूपले भइसकेको कारणले यी चाहिने नचाहिने कुराहरू गर्ने, मान्छेहरूलाई चाहिँ धरपकड गर्ने, त्यो बालन टी सर्ट लगाएका मान्छेहरूलाई लगेर पुलिस प्रहरी खोरमा कोच्नुपर्ने कारण के?
अल्मल्याउने काम अस्ति
त्यो हताश मनस्थिति होइन। बालेन मन कोही ल एउटा विष्णुप्रसाद शर्मा कसैलाई मन पर्यो, उसले विष्णुप्रसाद शर्मा भनेर चाहिँ टी सर्ट लाउनु नपाउने, उसको चाहिँ नि व्यक्तिगत स्वतन्त्रता हनन भएन, हो कि होइन भन्नु न।
त्यही त यो स्वतन्त्रताको कुरा हो। हजुर, कुनै अपराध छैन, एउटा लुगा लगाएको भरमा आफ्नो गिरफ्तारी गर्ने
अब मलाई राजाको चाहिँ नि ऊ छ, राजाप्रति मेरो आस्था छ, हाम्रो चाहिँ नि नेपालको चाहिँ नि ऊ एउटा संरक्षक, एउटा अभिभावक, एउटा चाहिँ नेपाली जनताको चाहिँ नि ऊ हुन् राजा भनेका।
आस्था छ, राष्ट्र निर्माण त साझा अभिभावक
हामी राजाको तस्बिर भएको लकेट लगाएर हिँड्न नपाउने, त्यो भनेको त्यही हो। बालेनले राम्रो काम गर्यो, ल अरू अन्त गरेन, केही गरेन, ल जो जसले लगायो उनलाई त खुसी पारेर रहेछ नि त। ती जनतालाई बाहिर देखिन दिनु परेन त्यहाँ, होइन त्यहाँ गएर नारा लाउँछन्, पोहोर बालेन शाह बालेन शाह भने त्यो अर्को नारा लागेन।
बा हो, इन्द्र जात्राकै समयमा
नेपालमा सबैभन्दा उच्च पद भने के? राष्ट्रपति होइन, त्यसपछिको पद भने प्रधानमन्त्री होइन, अहिलेको अवस्थामा म त भन्दिनँ, सबैभन्दा उच्च पद भने राजा हो, त्यसपछिको पद होइन, त्यसपछिको पद भनेको प्रधानमन्त्री हो।
हो, प्रधानमन्त्री हो, होइन, यो हजुरलाई भन्छु न। हो,
प्रधानमन्त्री जस्तो व्यक्तिले धरानको हर्क साम्पाङ, काठमाडौँको बालेन्द्र शाह, अनि उता पश्चिमतिरको चाहिने
धनगढीको गोपी हमाल, धनगढीको गोपी हमाल, गोपी हमाल,
के हो गोपी हमाल, यिनीहरूले काम गर्यो भनेर उनीहरूसँग द्वन्द्व गर्ने हो। तपाईँ अब सानो हिसाबले सोच्नुहोस् न, प्रधानमन्त्री जस्तो पदको जिम्मेवारी
स्वतन्त्र। हजुर,
पदको मान्छेले ती त लगभग भन्ने हो भने महानगरपालिकाका मेयर भनेका त लगभग कारिन्दा होइनन्। नेपालको विकास भएको थियो, काठमाडौँको विकास भएको थियो भन्ने बेलामा प्रधानमन्त्री को थियो भन्ने कुरो उठ्छ उठ्दैन।
हो,
2030 सालमा सिंहदरबारमा आग लागेको, त्यतिखेर चाहिँ तपाईँको कीर्तिनिधि विष्टजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
मेयर को थियो भनेर त सोधिएन।
मेयर को थियो भनेर सोधिन्छ र? 2044 सालमा दशरथ रङ्गशालामा हावाहुरीले त उद्दण्ड मत्तायो, त्यतिखेर चाहिँ धेरै मान्छे मरे, हताहत भए। शिक्षा तथा संस्कृति मन्त्री, खेलकुद मन्त्री केशरबहादुर विष्टजी हुनुहुन्थ्यो।
केशरबहादुर विष्ट, त्यो पनि काठमाडौँ महानगर अन्तर्गतै पर्छ।
सुन्नु न, कारण हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो भोलिपल्ट गएर। राजा वीरेन्द्र, मैले यो अगाडि नै भनिसकेको छु, राजा वीरेन्द्रले पिएम के अरे मन्त्री तिमीले गल्ती गरेका छौ र भन्दा सरकार नैतिकताले मलाई दिएन, मैले छोड्छु भनेर उहाँले राजीनामा दिनुभयो।
हो,
तर नेपालको बारले ज्यान मुद्दा चलायो, अभियोग चलायो। नेपालको बारले यिनीहरूलाई चाहिँ ज्यान मुद्दा लाउनुपर्छ भनेर अभियोग दर्ता गर्यो।
हजुर
यो देश यस्तो हो, यो देश कसैले राम्रो गर्छु भनेर हुँदैन, राम्रो चाहेर भएन। त्यस कारणले यो देशमा भन्छन् सतीले सरापेको छ भनेर, अब त्यो होला नहोला त्यो त मैले जान्दिनँ, तर यो गतिविधि सबै हेर्दा बुझ्दाखेरि नेपालको हितको लागि काम गर्ने मान्छे मरिचमान सिंह, कीर्तिनिधि विष्ट सम्झनु पर्ने लायकका व्यक्तिहरू हुन् क्या।
हजुर,
उहाँहरूको सम्मान राष्ट्रको गहनाहरू हो, उहाँहरूलाई सम्झनुपर्छ।
राष्ट्रवादी व्यक्तित्व।
तर हामीले भुल गऱ्यौँ, हामीले मात्रै नभए नेपाली जनताले भुल गर्नुभयो, यो भुललाई नेपाली जनताले नै सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हजुर के राय सुझाव भनौँ न, नेपाली जनतालाई के दिन चाहनुहुन्छ त?
राय सुझाव दिएर त खासै उपलब्धि होला जस्तो मलाई लाग्दैन, तैपनि नेपाली जनताले अब के हेर्नु पर्यो भन्दाखेरि कुनै पनि नेता होस् अथवा कोही कुनै व्यक्ति होस् अथवा कुनै ऊ होस्, त्यो हेर्ने नभइकन हामी जन्मेको देश नेपाल, यो देश नेपाल रह्यो भने हामी रहन्छौँ, नेपाल देश रहेन भने हामी रहँदैनौँ।
होइन, त्यही पनि अहिले त चेतना स्तर त अलिक बढेको छ नि जनताको।
हामी मात्रै होइन, हाम्रो सन्ततिले पनि दुःख पाउँछन् भन्ने सोचेर जुन अहिले विदेशी खेलबाडहरू भइरहेको छ, विदेशीले लुटमार गरिरहेको छ, विदेशीले हाम्रो देशको भए जति धर्म संस्कृति संस्कारलाई सबै हराएर आफ्नो उसमा पार्न खोजिरहेको छ, यसलाई रोक्नुपर्छ र यो देशलाई हामीले जोगाउनुपर्छ भन्ने हिसाबले नेपाली जनताले यो दल यताउता भन्ने होइन, राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनतालाई जोगाउनको लागि एकजुट भएर एक ठाउँमा उभिनुपर्छ। यो भएन भने देश रहँदैन भन्ने कुरो मलाई लाग्छ।
अब जनताले नबुझ्या भनौँ भने पनि राष्ट्रियताको सवालमा हेरौँ भने जनता केही जागरुक देखिन्छ नि। हुन त अब सामूहिक सञ्जालको आधारमा मात्र भनेर नि भएन, तर जब जब निर्वाचन आउँछ दलले के दबाब र प्रभाव पार्छन्, जनता फेरि त्यही दलीय भनौँ न आवरणमै रमाउन थाल्छन्। यसैको परिणामले आज देशले यो दुःख पाइरहेछ के।
होइन, यहाँ त कतिपय कुरो के छ भने धर्म र राजाको समर्थनमा भएका केही पार्टीहरूकोबाट विशेष गरेर यो आवाज धेरै आएको सुनेको छु। जसले भोट हाल्दैन, भोट नहाले त अर्को पक्षले त्यसै जितिहाल्यो नि भन्ने आवाज सुन्ने आएको छु। यो सरासर गलत हो भन्ने मलाई लाग्छ।
त्यो त म पनि मान्दिनँ हजुर, गलतै हो त्यो।
यो चाहिँ म सरासर यो गलत हो। तपाईँको अधिकार भनेको के हो भने राष्ट्र जोगाउनको लागि तपाईँले एक मत नदिँदाखेरि पनि धेरै ठुलो कुरो फरक पर्न आउँछ।
हजुर, यो कुरा मेरो पनि समर्थन
त्यस कारणले यो यसरी हेर्नुपर्ने हुन्छ। योले जितोस् उसले जितोस् भन्दा सरोकार भन्दा पनि कति प्रतिशत भोट खस्यो
भोट खस्यो त्यसले त्यो कुरालाई संस्थागत गराउँदै जान्छ नि त।
त्यो हो, त्यो कुरोलाई हेर्ने हो क्या।
हजुर,
त्यो भोट
हार जित त एकै भोटले पनि त हार जित हुन्छ,
हामीले एक भोट खसालेनौँ, अर्काले एक भोटले जित्यो, त्यो होइन, जितोस् त्यसो हामीलाई मतलब भएन।
त्यो होइन, त्यसले मान्यता राख्दैन।
तर कति भोट खस्यो, के कारणले भोट खसेन भन्ने प्रश्नहरू उठ्नुपर्छ। जनताले यो कुरो बुझ्नु पर्यो क्या।
हजुर,
जनता भनेको चुनावमा भोट हाल्ने मात्रै होइन, कर तिर्ने मात्रै होइन, र आफ्नो अधिकार पनि के के हो र आफूले गर्नु पर्ने कर्तव्य पनि के हो भन्ने कुरो जनताले राम्ररी बुझ्नु पर्यो।
पालना गर्नु पर्यो जनस्तरबाट, जनताले नै आफ्नो धर्म निभाउनु पर्यो।
बुझेर पनि यो लोभ लाजमा हिँड्ने हो भने त्यस्ता व्यक्तिले देश र आफ्नो उत्तराधिकारीहरूको सम्मान र उनीहरूलाई सुरक्षित राख्न सक्दैन भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विश्लेषण है, गलत पनि होला, त्यसमा म अन्यथा भन्दिनँ।
होइन, म सही छ।
तर कुरो के आउँछ भने यसरी यो तरिकाले अहिलेको जस्तो तरिकाले बाटै छेकेर संविधान दिवस मनाउने अनि विरोध गर्ने, सडकमा उत्रेकाहरूलाई दमन गर्ने, चोक चोकमा गौडा गौडामा चाहिँ युद्धग्रस्त प्रहरी रूपले चाहिँ प्रहरी तैनात गर्ने भनिसकेपछि यो चाहिँ राम्रो कुरो भएन, यसलाई चाहिँ विरोध गर्नै पर्छ। र अर्को कुरो के भन्छु भने शाही नेपाली सेना थियो, अहिले नेपाली सेना भएको छ। अब उसलाई होला कठिन होला के होला कसो होला त्यतापट्टि हामी नजाउँ, तर नेपालको रक्षार्थ गठन भएको संस्था हो। भोलि विदेशीहरूले हस्तक्षेप गर्दाखेरि नि पहिलो बाहिर निक्लिनु पर्ने संस्था उही हो।
नेपाल निर्माण गरेको संस्था हो।
उही संस्थाले चाहिँ कुनै एउटा विदेशीलाई च्यापेर चाहिँ नेपालमा युद्धको तयारी गराउन खोज्छ भने यो चाहिँ म विरोध गर्छु। चाहे सेना होस्, चाहे कानुन लागोस्, चाहे जेसुकै होस्, योसँग मलाई मतलब भएन। म आदर गर्छु, सेनालाई सम्मान गर्छु।
हजुर,
नेपाली सेना चाहिँ नि नेपालको लागि
हामी सबैको आस्था छ सेनाप्रति,
एउटा चाहिँ नि आस्थाको बोकेको संस्था हो।
संस्था हो,
अरूले कसैले केही गरेन भनेदेखि त्यो सेनाले गर्छ भन्ने आम नेपालीको धारणा छ, विश्वास छ। त्यो नचुकाओस् र जुन हाम्रा सिमानाहरू मिचिएको छ, यो एउटा सानो कर्मचारीलाई खटाएर त्यो सिमाना रोकिँदैन। त्यो ठाउँमा सेनाले आफैले हात हालोस् र ती सिमानाहरू सुरक्षित गरोस्। यी जुन बङ्करहरू खनिएका छन् त्यो बन्द सेनाले गराओस्। जुन यो युद्धको चाहिँ नि नाटक मञ्चन गरेर विदेशी सेनाले आएर नेपाललाई हस्तक्षेप गरिरहेछ, त्यसलाई रोकोस् भन्ने चाहन्छु। यो भयो भने मात्रै देश रहन्छ र यी विदेशी शक्तिहरू डराउँछन् र यी नेपाल बनारसमा बसेर नेपालको चाहिँ नि हित विपरीत काम गर्नेहरूको मुटु थर्कन्छ। त्यो जुन दिन संविधान जारी हुनुको राति र जुन दिन राजसंस्था फ्याल्ने निर्णय गरिदियो त्यो दिनसम्म सेना छ नेपालमा, सेनाले जोगाउँछ भन्ने आम नेपाली जनतालाई धारणा थियो, विश्वास थियो।
आम जनताको आश थियो।
त्यो ठाउँमा त कुठारापात भयो, सेनाले यो कार्य गरेन। तर अब भने नेपालमा सङ्कटग्रस्त अवस्था आइसक्यो। यो अवस्थालाई नेपाली सेनाले खेलाँची नगरोस् भन्न चाहन्छु।
सेनाको जागिर खाँदादेखि नै उनीहरूको एउटा शपथ लिँदाकै नारै हुन्छ नि मुलुक। अब पहिला भन्ने हो भने त अहिले पनि भन्नुहुन्छ हाल कार्यरत अधिकांश सेनाहरूले त जागिर खाँदा खाएको शपथमा त मुलुक मुकुट र जनताप्रति वफादार हुनेछु नै भनेका थिए।
हो,
अहिले नयाँले खाएको भए नि त मुलुक र जनता त भने होलान्, त्यो शपथ खाँदाको त्यो कुरालाई चाहिँ उनीहरूले अक्षरशः पालना गरून्। अब मुलुक र जनता सेनामै एउटा आशावादी र भनौँ न केही पऱ्यो भने सेनाले हामीलाई हेर्छ नि भन्ने विश्वासमा छन्, त्यो विश्वास टुट्न नदियोस् सेनाले।
त्यो एकदम हो, त्यो एकदम हो। जब शासकले जनविश्वास गुमाउँदछ, यो देश कमजोर र पराधीन बनेको बन्छ।
हजुर
जब शासकले आफूले गर्ने कर्तव्यहरू बिर्सन्छ भने त्यो देश सरासर पराधीनताको उसमा चलेको भन्ने कुरो स्पष्ट रूपले प्रमाणित हुन्छ।
हो, आफूले महसुस गर्ने
अब त्यस्तै यही लिएर ल्याएर मैले के जोड्न चाहेँ भने नेपाली सेना भने बडो महत्त्वपूर्ण अङ्ग हो,
हो, संवेदनशील पनि,
संवेदनशील अङ्ग हो। यो अङ्गले नेपालको सुरक्षालाई चाहिँ नि सुरक्षित राख्ने काम गर्नुपर्छ, सिमानालाई।
स्वाधीनता, अखण्डता, भौगोलिक सामाजिक सबै सुरक्षाको जिम्मा त सेनाकै हो।
उनले नेपालको सिमानालाई सुरक्षित राखेर राष्ट्रियता, राष्ट्रियताको स्वाधीनता, राष्ट्रको अखण्डता र त्यहाँ विदेशीले कस्तो चलखेल गर्छ भनेर उसले चाहिँ नि हेर्ने, रोक्ने र त्यसको प्रबन्ध मिलाउने काम उसले जिम्मेवारी पाएको हुन्छ। यहाँ चाहे कुनै सेना सम्बन्धी कानुन बनोस्, चाहे संविधानमा कुनै व्यवस्था होस्, चाहे अन्य कुनै कानुनमा होस्, कुनै विदेशीले आएर नेपालमा मध्यरातमा आक्रमण गर्छ भने उसले चाहिँ कानुन पर्खिने हो र नेपालले बनाउँछ र कानुन भनेको त सेनाको कानुन त सेनालाई कसरी परिचालन गर्ने, त्यहाँको सेनापतिले गर्नलाई उसलाई अधिकार दिने कुरो हो।
कानुन पर्खिनु भएन, आदेश पर्खिनु भएन,
नेपाल सरकारले चाहिँ नि त्यो आदेश दिने कुरो हो र।
त्यो आदेश पर्खेर भएन,
तपाईँ भन्नु न, राति मध्यरातमा चाहिँ 72 सालमा भूकम्प गयो त विदेशी आएर एयरपोर्टमा चाहिँ ठुला ठुला जहाज रोक्यो भने सेनाले के चाहिँ नि यो विदेशीको इसारामा चलेको सरकारले आदेश देला र अनि हामी त्यहाँ गएर काम गरौँला भनेर पर्खने हो र?
मिल्दैन त्यो। आपतकालीन अवस्थामा जुनसुकै बेला।
आपतकालीन अवस्थामा उनले काम गर्नु सक्नु पर्यो। यो ऐन कानुन सेनाले किन मानिरहेको छ भन्ने मलाई चाहिँ अचम्म लाग्छ।
अब इजरायल एउटा सानो देश, तर सेना चुस्त दुरुस्त बनाएको कारणले गर्दा आज भनौँ न होला ऊ पनि कसैको आडमा चलेको होला, तर राष्ट्रिय स्वाधीनता एउटा यहुदीहरूको यो संरक्षण गरेर त बस्न सकिएको छ नि,
होइन, हजुरले के बुझ्नु पर्यो एउटा भने कुनै पनि देशको सेना भनेको
अन्तिम अस्त्र हो त्यो।
एकदम महत्त्वपूर्ण गम्भीर प्रकृतिको अस्त्र हो।
हजुर
ऊ भएन भने राष्ट्र र राष्ट्रियता सोमालिया बन्न सक्छ।
हो,
धेरै धेरै राष्ट्रहरू लुटेका छन् नि यसरी। सोमालिया लुटेको जस्तो लुट्यो, जस्तै जापान हेर्नुहोस्, चिन हेर्नुहोस्, अरू अरू चाहिने ऊ मुलुकहरू हेर्नुहोस्, त्यहाँ सेनाले कस्तो किसिमको उ गरिदिन्छ र उनीहरूले गर्छ। के त्यहाँ नेपालको के अरे त्यहाँको सरकारले चाहिँ नि त्यो सबै गरेर सक्छ र? अलिकति खिटिक्क भयो भने सेनाले गएर हस्तक्षेप गरिदिन्छ।
म्यानमारमै देखिरहेछ नि त बेला बखत,
म्यानमारमै हेर्नुहोस्। अब
थाइल्यान्डमा पनि छ हजुरको 17-18 पल्ट भयो सेनाले केही अलिकति भयो कि राजनीतिक दलबाट नेतृत्वबाट कुनै राष्ट्रहित विपरीत जनहित विपरीत केही कार्य भयो भने सेनाले टेकओभर गरेर सत्ता लिइहाल्छ र फेरि निर्वाचन गराएर फेरि सबै
किन छैन? अब अस्ति मात्रैको घटना बङ्गलादेशमा हेर्नुहोस्।
हो
बङ्गलादेशमा जनविद्रोह हुन थाल्यो, उसले चाहिँ हुन त त्यो अलिकति विदेशी राष्ट्र के अरे छिमेकी राष्ट्रहरूको विरुद्धमा नबोलौँ, तर कुरो के हुन्छ भन्दाखेरि सेनाले हस्तक्षेप गरेर न केही सुविधा भयो, तर त्यो सेनाले हस्तक्षेप गरे पनि राम्रो तरिकाले हस्तक्षेप त भएको होइन।
हो, तर त्यो
तर त्यहाँको एउटा ऊ त जोगियो नि त। हामीले खोज्नुपर्ने हेर्नुपर्ने कुराहरू त्यो हो क्या,
सिधै विदेशी हस्तक्षेप हुनबाट चाहिँ त्यो देश जोगियो।
जोगिएन त,
भले अरूले अराएर त्यहाँको सेनाले काम गरे भने तर सिधै विदेशी सेना चाहिँ आउन पाएन।
आएन।
त्यहाँ विदेशी सेना छिरेर त्यसलाई त समायोजन गरेर मिलाएर त्यसलाई त्यहाँबाट निकाल्न धेरै समय लाग्थ्यो नि।
हो,
अब तपाईँहरूले भन्नुहोला अथवा नेपाली जनताले भन्ला, नेपालमा एमसिसी आयो किन? नेपालमा चाइनाले पठाएको बिआरआई किन मान्नु पर्यो? भारतले बनाएर पठाएको छ अर्को, त्यो किन मान्नु पर्यो? यो नेपालको लागि हितमा छैन। यो नेपाली जनताले बुझ्नुपर्छ। कुनै पनि राष्ट्रले लादेको चाहिँ उनीहरूको चाहिँ ऊ चाहिँ स्वार्थमा लादेको कुरो हामी किन ऊ गर्ने?
उनीहरूको स्वार्थमा लादेको कुरालाई स्वीकार्नु भएन।
श्री 5 वीरेन्द्रले नेपाललाई हिन्दू के अरे शान्ति क्षेत्र घोषणा गर्छु भन्दाखेरि किन नपाएको?
शान्ति क्षेत्र
हाम्रो देश शान्ति क्षेत्र हुन्थ्यो, शान्ति रहन्थ्यो नि त।
हो,
यही इन्डियाले दुःख दिएको होइन।
त्यसको परिणाम त आफैले नै भोगिरहेछ इन्डियाले।
त्यस कारणले गर्दाखेरि सेना भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ। सेनाले जनभावना बुझ्नुपर्छ, सेनाले राष्ट्रको अस्तित्व जोगाउनुपर्छ,
अनि राष्ट्रिय आवश्यकता पनि बुझ्नु पर्यो, माटोले के खोजिएको छ,
राष्ट्रको आवश्यकता के हो भन्ने कुरो नि बुझ्नुपर्छ।
सेनाको नारै छ
हिमाल, पहाड, तराई, हाम्रो नेपाल भन्दा त तीन खण्डमा बनेको छ।
त्यही हो। हो,
हिमाल जोगाउनु पर्यो, पहाड जोगाउनु पर्यो, तराई पनि जोगाउनु पर्यो।
तराई
अनि त्यो देशभित्र भएको धर्म, संस्कृति, संस्कार, परम्परा के चलिआएको छ पहिले परापूर्वकालदेखि, त्यो उसलाई निरन्तरता दिएर त्यसलाई हेर्नु पर्यो नि, जोगाउनु पर्यो नि।
त्यसको संरक्षण र निरन्तरता दिनु पर्यो। हजुर,
त्यो जोगाउनलाई कतैबाट खलबल हुन थाल्यो भनेदेखि त्यहाँ खबरदारी गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो नि।
खबरदारी गर्नु पर्यो उसको। हो,
मैले आज सेनाको बारेमा अलिकति बोलेँ, मलाई चित्त नबुझेर बोलेँ, मैले उसको अहितको लागि उसको विरोधमा मैले बोलेको होइन।
हजुर, विरोधमा छैन, हामीले बोलेको होइन, किनभने त्यो हाम्रै सेना हो, हामीले आस्था छ हाम्रो त्यो सेनाप्रति।
तर नेपाली सेनाले के गल्ती गर्दैछ भने बाटो बनाउन जाने, जग्गा प्लटिङ गर्न जाने, ठुला ठुला बिल्डिङ बनाउने, सुख सयल गर्ने, त्यो सेनाको काम होइन।
हो, पहिला राष्ट्र सही ढङ्गले व्यवस्थित भएर जनता राष्ट्र भनौँ न सुरक्षित छन्, सकुशल छन् भने पछि अनि फुर्सदको बेलामा गर्ने काम हो त्यो।
हो हो।
त्यतिकै ब्यारेकमा बस्नुभन्दा अब विकास निर्माणमा गरौँ भन्ने काम
अब म कहिलेकाहीँ बाहिर निक्लिँदाखेरि सैनिक श्रीमती सङ्घ, प्रहरी श्रीमती सङ्घ, यो आवश्यक पर्छ देशमा?
हो।
होइन, यो हो कि होइन भन्नु न।
हो,
यो विदेशीले लादेको हो कि होइन? विदेशीले सिकाएको परम्परा हो कि होइन? यो त्यो आवश्यकै नभएको चिज हो नि। पहिले आफ्नो देशलाई सर्वसम्पन्न बनाउनु पर्यो। देशभित्र केही चाहिँ मुसो पनि छिर्न दिनु भएन, अनि जेसुकै गर्दा भयो नि।
मैले भने राष्ट्र र जनता सकुशल र सुरक्षित छन् भने तब फुर्सदको समयमा अब समृद्धि विकास निर्माणको काममा जुट्नु पर्यो भनेर गरिने काम हो यो
हो। आज मैले सेनालाई बढी ऊ दिन खोजेको के भने 62-63 को जुन परिवर्तन हुन लाग्दाखेरि सेनामा प्रति जनताको धेरै आस्था थियो।
थियो।
म पनि भन्थेँ कहाँ त्यस्तो हुन्छ र तपाईँहरूले भने जस्तो हाम्रो नेपाली सेना छ नि, शाही नेपाली सेना छ नि, त्यो सेनाले बिर्सिया छैन नि पृथ्वीनारायण शाहले योगदान गरेको।
निर्माण स्थापना संस्थापक हो,
पृथ्वीनारायण शाहले चाहिँ सेनाका साथसाथै लिएर चाहिँ गाउँ गाउँ डुलेको। नेपालकी जति सेनाका पुर्खाहरू चाहिँ नि बारुद र गोला बोकेर चाहिँ नि कोदोको रोटी र सातु सर्वत बोकेर ठाउँ ठाउँमा गएर युद्धमा होमिएका
त्यसरी निर्माण गरेको राष्ट्र हो यो।
तिनै नेपालीका छोरा होइन नि अहिले सेनामा बसेका, हो कि होइन भन्नु त?
हजुर, हो, आफ्नै पुर्खालाई सम्झे नि हुन्छ,
तिनै राजा, तिनै पृथ्वीनारायण शाहलाई सँग लिएर जान हिँड्ने सेनाका उत्तराधिकारी सन्ततिहरू छैनन् त्यहाँ अहिले।
सन्ततिहरू नै हुन्।
तर त्यो भएन। त्यो नहुँदाखेरि अहिले त राष्ट्रले यति चाहिने 34-35 वर्षसम्म यो अवस्थामा गुज्रनु पर्यो र भएको आफ्नो सम्पूर्ण सन्ततिहरू लुटिसक्यो। के के लुटिसक्यो? मठ मन्दिरमा चाहिँ पूजाआजा गर्दाखेरि आउने आर्थिक चढाएका सुन चाँदी गहना र त्यहाँभित्र भएका मणि ती अहिले तपाईँहरू खोजेर पाउनुहुन्छ। यो 46 सालभन्दा अगाडि त्यो जम्मै मन्दिरमा थियो। यो त जम्मै विदेशीले अहिलेदेखि लिएर नेपालका चाहिँ हलीहरूले जम्मै कुम्ल्याइसके।
त्यो कुरोमा नेपाली सेनाले ध्यान दिनु पर्थ्यो।
यी यस्ता कुराको संरक्षण हुनुपर्छ, हुनुपर्थ्यो।
त्यो कुराको संरक्षण हुनु पर्यो परेन।
हो,
हामीलाई चित्त नबुझेको कुरो यो हो। हामीलाई कसैले लगेर मार्छ भने आपत्ति छैन, तर हाम्रो देशको धर्म संस्कृति र संस्कार मासिनु भएन, मर्नु भएन
होइन, त्यो सङ्गठनको निर्माणै राष्ट्र, राष्ट्रियता, जनताको सुरक्षा, सार्वभौमिकताको सुरक्षा, अखण्डताको सुरक्षाको लागि बनाएको सङ्गठन हो नि त त्यो त।
होइन। सेना किन चाहियो? प्रहरी किन चाहियो?
त्यसै चाहियो
सशस्त्र प्रहरी भन्ने किन चाहियो? यो निजामती कर्मचारी किन चाहियो?
त्यो राज्य सञ्चालन राष्ट्र र जनताको सेवा सुविधाकै लागि हो नि त्यो बनाएको त,
अदालत किन चाहियो? होइन? अब तपाईँको संसद किन चाहियो? न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका किन चाहियो भन्दा राष्ट्रलाई सञ्चालन गर्नका निमित्त यिनीहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका खेल्ने।
राज्य सञ्चालनलाई हो।
त्यो भूमिका खेल्नको लागि मध्येमा सबैभन्दा महत्त्वपूर्ण मानिएको सेना हो क्या नेपालमा,
हो, अन्तिम अस्त्र मैले अघि पनि भने नि हजुर।
हो कि भन्नु न।
र
त्यहाँ त प्रहरी ननिक्ले, जनता निक्लिनु नसक्ने अवस्थामा सेना निक्लिने हो नि।
हो
ती सेना भनेको हाम्रो छोराछोरी होइन, हाम्रो दाजुभाइ होइन, तिनीहरूको तलमाथि हुँदा हामीलाई चित्त दुख्दैन
हो हो, हाम्रो उच्च सम्मान र आस्था त छँदैछ नि सेनाप्रति, किन हाम्रै सेना हो नि त्यो
होइन? होइन, म अरूले के भन्छ कसो गर्छ थाहा छैन, मलाई अहिले पनि सेनासँग 102% विश्वास छ।
छ।
तर उसको गतिविधि, उसले खेलेको भूमिका
जनचाहना अनुरूप किन नचलेको भनेको प्रश्न हो हाम्रो।
गर्दा उसले जनतालाई निराश बनायो।
हो,
किन बनायो त? यो कुरो नबुझेर हो कि
जनगुनासो त पक्कै सेनाको कानसम्म त पुग्यो होला, सेनाको नेतृत्वसम्म जनता यो व्यवस्थासँग रुष्ट छन् भन्ने कुरा पनि पुग्यो होला।
होला।
नेताको क्रियाकलाप अब त्यो अहिलेको यो युगमा भनौँ न, संचारको युगमा सेनाको नेतृत्व
मैले सेनालाई भड्काउन खोजेको नि होइन, मैले सेनालाई गाली गरेको नि होइन, काहीँ त्यस्तो भएको रहेछ भने म क्षमा चाहन्छु।
यो यथार्थ कुरा हजुर।
तर यति हुँदा हुँदै पनि नेपालको सेनाले गल्ती गरिरहेको छ। भारतको सेनालाई ल्याएर नेपालको महानगरपालिकाको साँचो दिनु सुम्पनु पर्ने कारण के? नेपालको सेना गएर भारतमा गएर चाहिँ माला लगाएर टोपी लगाएर फर्कनु पर्ने कारण के? इन्डियामा गएर अरूले जहाँसुकै जेसुकै भने पनि 2003 सालदेखि जब उसबाट स्वतन्त्रता भयो नि ब्रिटिसबाट इन्डिया, त्यो बेलादेखि इन्डियाले नेपाललाई चाहिँ नि शत्रुका रूपमा र चाहिँ एउटा खेलौनाका रूपमा सोचिरहेको छ।
हजुर,
त्यो कुरो नेपाली सेनालाई त थाहा छ नि।
हो, सके आफ्नै एउटा नयाँ प्रान्त नै बनाउनु खोजेको हो नि
राजा वीरेन्द्रले इन्दिरा गान्धीलाई के भनेका छन्? तपाईँ सधैँ हामीलाई धम्क्याउने उ गर्ने, हाम्रा गोर्खाली केटाहरू चाहिँ कति छ त्यो सेनामा, सुरक्षाको लागि सेनामा, तिनले तलमाथि गऱ्यो भने तिम्रो के अभिगत हुन्छ भनेपछि इन्दिरा गान्धीले चाहिँ पछि हटेर चाहिँ उ गर्न छोडेको होइन।
सुरक्षाको लागि।
राजा महेन्द्रले त्यो भनेको छ।
हो
नत्र राजा महेन्द्रलाई चाहिँ प्रेसर दिने जहिले पनि। त्यो ऊ भइसकेपछि अनिखेरि चाहिँ उसले र भन्ने संस्था स्थापना गरेको हो 2025 साल असोज 25 गते।
हजुर,
त्यो रले हो यो हाम्रो देश सिद्ध्याइरहेको छ अहिलेसम्म।
यो अहिले हजुरको यो कुरालाई म फेरि पुष्ट्याउँछु।
यो मात्रै होइन, विश्व सिद्ध्याइरहेको छ। त्यो क्या
हजुरले हेर्नुभयो कि भएन, सायद 5 दिन पनि भएको छैन होला, एउटा भारतीय चर्चित एउटा सञ्चारकर्मीले प्रष्टसँग विश्वका एकमात्र हिन्दू राष्ट्रको क्यों खत्म किया, यसका षड्यन्त्र क्या है भन्ने कुरामा सबै रले, सोनिया गान्धीले, राजीव गान्धीले खेलेको नेपालको राजा, राजपरिवार वा राज संस्था हिन्दू राष्ट्र विरुद्ध खेलेका षड्यन्त्र कतिपय कुरा उनी आफैले स्वीकारेर त्यो कुरा व्याख्या गरेका छन्।
त्यो व्याख्या पनि गरेको छ। नेपालको भूमि यसरी चाहिँ नि इन्डियाले मिचेको छ, कालापानी नेपालको हो भनेर बोलेको थियो नि त,
त्यो हो समस्याको इन्डियाको औँल्याएका छन्, उनीहरूले भनेका छन् रको कारणले गर्दा आज नेपालमा यसरी राजशाही हटायो, धर्म मास्ने काम, यो सबै यो काङ्ग्रेसशाही नेहरू परिवार कुनै हालतमा नि हिन्दू राष्ट्र र राज संस्थाको शत्रुताकै रूपमा लिन्थ्यो भनेर प्रष्टै बोलेका छन् उनले।
छ कि छैन त्यो? त्यस कारणले यो कुरो नेपाली सेनाले बुझ्नु पर्यो।
भारतीय मान्छेले बोलेका छन्, सञ्चारकर्मीले। हजुर,
त्यो लैनचौर दरबारबाट बाँडिने कुत्तेका चारा रोकिनु पर्यो।
रोकिनु पर्यो।
यो गर्ने भनेको अरूले सक्दैन, नेपाली सेनाले गर्ने हो। नेपाली सेनाले गर्न थाल्दा हामी नेपाली जनताले उसलाई साथ दिने हो।
पूर्ण रूपमा साथ समर्थन हुन्छ नि सेनाप्रति।
हामी मर्न तयार छौँ, सेनाभन्दा अगाडिको पङ्क्तिमा बस्यो भने हामी बस्न तयार छौँ यदि पर्यो भने।
हो, राष्ट्रियता हिजोको दिनमा पनि राजा, सेना र जनता मिलेरै बनाएको राष्ट्र हो नि त।
किन भन्दा हाम्रो देश
यो त कालापानी युद्ध, नालापानी युद्ध भयो, सेना र जनता, आम जनता र सेना सँगै बसेर लडेको होइन त,
हो हो। किन सेना र जनता ठाउँ ठाउँमा गौडा गौडामा बसे।
बसेरै लडेको अङ्ग्रेज विरुद्ध
पृथ्वीनारायण शाहले चाहिँ केही सेना लिएर चाहिँ नेपाल घुमेनन्। त्यो घुम्नुपर्ने कारण के थियो?
हो।
राजा महेन्द्रले चाहिँ फाटे भोटो लाएर गाउँ गाउँ पुग्नुपर्ने कारण के थियो भन्दा नेपालको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, त्यहाँका जनताको आवश्यकता, त्यहाँको जनतालाई के अवस्था, कुन कुराको खाँचो छ, हामीले के व्यवस्था गरिदिनु पर्ने हो भनेर बुझ्नलाई हो नि।
हो।
अहिले त्यो भएको छ। अहिले त उनीहरूको पार्टीमा कतिजना कार्यकर्ता छन्। अझ अचम्म कुरो त अहिले आजदेखि चाहिँ कति दिनसम्म धरहराको माथि चढ्न निःशुल्क छ, निःशुल्क गरिएको छ।
निःशुल्क।
त्यो धरहरा पूर्ण रूपले तयार भएको छ। त्यहाँबाट मान्छे खसेर मऱ्यो भने को जिम्मेवारी हुन्छ?
मैले हजुरलाई अघि नै भने नि, यो विद्रोह, जनतामा विद्रोहको भावना छ, जनताले आजको यो दिनलाई कालो दिन भनेका छन्। अनि जनताले कुनै विरोधका कुनै जनविद्रोह होला भनेर जनतालाई भुलाउन कहीँ साङ्गीतिक कार्यक्रम गरिरहेको छ, कहीँ दरबार मार्गमा, कहीँ आजलाई निःशुल्क धरहरा चढ्ने भनेर जनताको भिड जति उता ध्यान आकर्षण गरेर गराएको छ।
होइन, यो त मैले अघि नै भनिसकेँ, एउटा आफ्नो तल्लो तहको मान्छे जस्तै बालेन्द्र, हर्क,
गोपी हमाल
उहाँहरूसँग डराउने सरकार, प्रधानमन्त्री नेपालको लागि उपयुक्त छैन। असक्षम व्यक्तिले के गर्छ त भन्दा यो गर्नु हुने कि यो गर्नु नहुने भनेर बुझ्दैन।
हजुर,
उसले मात्रै के बुझेको छ भने ऊ आफू कुन राजनीतिबाट कुन पृष्ठभूमिबाट माथि आएको त्यसलाई चाहिँ केलाएको हुन्छ। अनि त्यो जनताले पनि यसै गर्नुपर्छ भन्ने कुरो हुन्छ।
आफू कसरी सुरक्षित रहने, आफू कसरी टिक्ने, त्यसमा मात्र ध्यान केन्द्रित।
उनीहरू त अब हामी सिद्ध्यौँ, हामी बाँकी छैनौँ, अब हामीलाई बाँच्न दिँदैनन् जनताले भन्ने भइसकेको छ। यो कुरोलाई नेपाली जनताले बुझेर एकै ठाउँमा एउटै स्वरमा एउटै भाषामा एकै ठाउँमा उभिएर यसलाई यिनीहरूलाई एउटा निर्धारित स्थानमा पुर्याउन सक्ने कार्य गर्नुपर्दछ। यसो भएन भनेदेखि हामी नेपालीको अस्तित्व रहँदैन र हामी नेपाली भनेर माटोमाथि उभिनु पनि आवश्यक छैन।
अब यस्तो दिन नहोस्, सबैमा राष्ट्रवादी सचेतना जागृत होस्, राष्ट्रप्रेम सबैमा छ, त्यसलाई प्रस्फुटन हुने काम थप होस्। फेरि इतिहासलाई सम्झिने हो भने राजा, जनता र सेनाको सहकार्य र एकतामै यो राष्ट्र निर्माण भएको थियो, यो राष्ट्र सुरक्षित भएको थियो, राष्ट्रले एउटा समृद्धिको बाटो लिएको थियो। त्यो अवस्था आगामी दिनमा पनि आओस्, यही कामना गरौँ हामी।
होइन, अब मैले धेरैलाई हात जोडेर धेरैलाई भनेर भन्ने गरेको छु, तपाईँहरू सङ्गठित भइदिनुहोस्, तपाईँहरू अगाडि आइदिनुहोस्। यो तपाईँहरूले मान्नु भएन, बुझ्नु भएन, यो नेपाली जनतालाई भने है। तर तपाईँहरूले एउटा कुरो के मान्नु भएको छ भने देशको धर्म, संस्कृति, संस्कार, राजा, राज संस्था, राज परिवारलाई मान्नु भएको छ, मैले देखेको छु।
हजुर
तर तपाईँहरूले एउटा के गर्नुहोस् भने राजाले आएर सडकमा यसो गर्नुहोस् भनेर भन्न नि मिलेन,
हजुर
बोलाउन नि मिलेन। राजाले ठाउँ ठाउँमा गएर के बोलिबक्सेको छ भने अब समय आयो, हामीले नासोको रूपमा दिएको चिज अब हामीले फिर्ता लिनु पर्यो।
हजुर, त्यो
कानुनी रूपले नासो भनेको कसैलाई चाहिँ यो चिज म पछि खोज्न आउँछु, खोज्न आएका बखतमा फिर्ता दिनुपर्छ।
सुरक्षित राख भनेर दिएको हो।
जनताको नासो जनतालाई नै मैले सुम्पेको छु। भोलि जनताले यो चिज खोजे भने जस्ताको तस्तै बेइमानी नगरिकन, कुनै धुर्त्याइ नगरिकन, कुनै बदमासी नगरिकन सर्लक्क फिर्ता दिनु भनेर जिम्मा लगाएको हो। त्यो जिम्मा दिएको चिज नारायणीमा छ।
राजाको त्यहाँ सडकमा आउनुहुन्न, राजाले मिल्दैन, राजाले मलाई राजा बनाइदेऊ भन्न मिल्दैन।
होइन, त्यो त जनताबाट हुनुपर्छ।
त्यस कारणले सबै जनता अन्त उभिएर उ गर्न सक्नुहुन्न, उ गर्नुहुन्न भने त्यही नारायणहिटीको गेटमा जुन त्यहाँ आज अवैधानिक तरिकाले गैर कानुनी रूपले बाटो बन्द गरेर मञ्च गरेर त्यहाँ सांस्कृतिक कार्यक्रम के के कार्यक्रम भइरहेको छ, त्यही ठाउँमा उभिएर त्यसलाई सक्नुहुन्छ भने जनताले आजै भत्काउनु पर्थ्यो, आजै फ्याँक्नु पर्थ्यो।
साङ्गीतिक कार्यक्रम।
अब त्यो सम्भव भएन, त्यति सकिँदैन होला।
हजुर।
तर त्यहाँ उभिएर कार्यक्रम गरेर जबसम्म हामीले हाम्रो अस्तित्व जोगाउन सक्दैनौँ त्यो दिनसम्म त्यहीँ लम्बसार पर्नुपर्छ। यो आँट छ सबै नेपाली जनतामा। राज संस्था, धर्म, संस्कार, संस्कृति र आफ्नो परिवार पनि सम्झाउनु भएको छ भने अब यो देशमा बस्न चाहनुहुन्छ, मन छ भने त्यहाँ आएर कार्यक्रम गरेर रोकिनुहोस्, त्यो ठाउँबाट सफलता हुन्छ। त्यहाँ कसैको हस्तक्षेप भयो भने प्रतिकार गर्नुहोस्, होइन भने त्यो कोठाभित्र एउटा उसमा उसले उसलाई गुट, उसले उसलाई गुट बनाएर त्यो हिँडेर त्यो समस्या समाधान हुँदैन।
सबै एकजुट भएर महाराज धिराजले नासोको रूपमा सुरक्षित राख्न बक्सेको श्रीपेच र राजदण्ड पुनः महाराज धिराजलाई बुझाउने काम हामी सबै जनताले गर्नु पर्यो।
त्यो नेपाली जनताको काम हो। मेरो चाहिँ अनुरोध, यो चाहिँ मेरो अनुरोध, जनताको कुलधर्म
जनताको जनधर्म, जनताले आफ्नो त्यो धर्म निभाएपछि बल्ल अनि राजाले राजधर्म निभाउने समय आउँछ।
हो। जनताले कुलधर्म छोड्नु भएको छैन भने अब तपाईँले यसरी अलि अलि कडा भाषा भयो होला होइन, म के भन्छु भने जनताले कुलधर्म मान्नुपर्छ भनेर पृथ्वीनारायण शाहले भनेको छ।
हजुर, हो हो, सबले आफ्नो कुल धर्म मान्नु।
यदि जनताले आफ्नो कुलधर्म छोड्नु भएको छैन भने यो कार्य तत्काल गर्नुहोस्, नत्र यो उता गएर उता गएर उता गएर मैले यसो गरेँ उसो गरेँ भनेर हुँदैन।
यो सबै हजुरले भन्नुभएको कुरा फेरि के को लागि भने राष्ट्र र आफ्नै सन्ततिको भविष्यको लागि, नेपाली भविष्यको सुरक्षाको लागि।
हो, हाम्रो भविष्य त गयो, सिद्धियो, तर हाम्रा सन्तति छन् नि, नाति पनाति छन् नि, हाम्रा छोरासँगको भविष्य गयो, अब नाति पनातिको भविष्य हेर्नु पऱ्यो परेन?
हजुर, सन्ततिको भविष्य, सन्ततिको नेपाली पहिचानको सुरक्षाको लागि।
हो, त्यसको लागि यो कार्य गर्नु छ, यो गरौँ।
हजुर,
सबैलाई म हात जोडेर अनुरोध गर्छु। अब यस मेरो भनाइलाई चित्त बुझाउनुहुन्छ हुनुहुन्न, विरोध गर्नुहुन्छ भने पनि गर्नुहोस्, मलाई आपत्ति छैन। तर राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता मैले पटक पटक भन्ने गरेको छु, यो जोगिएन भने मेरो र मेरो छोराको जीवन त गइसक्यो, तर मेरो नातिको र त्योभन्दा पछाडिका जीवनको
हजुरको मात्र होइन, समग्र सबै देशभक्त नेपाली नागरिकहरूकै भविष्य अन्यलमा पर्छ नि।
होइन। अरूलाई भन्दाखेरि मैले त्यसरी भनिसके त बुझ्नु पऱ्यो नि त, भाषा बुझ्न सक्नु पऱ्यो नि, होइन?
हजुर, हो, होइन अझ कति नबुझ्लान् भनेर बुझाइदिएँ भने मेरो मात्र होइन तिम्रो पनि सन्ततिको भविष्य असुरक्षित हुन्छ है भन्न खोजेको
होइन, अरूलाई यसो हुन्छ। अहिले त कस्तो छ भन्दाखेरि शिशिर बाबु, तिमीहरूका सन्ततिले दुःख पाउलान् भनेपछि ए हाम्रो सन्ततिको कुरा गर्ने भन्ने मान्छेहरू छन्, भेटेको छु मैले।
त्यो होइन, बुझेको। हजुर
तर के हो भन्दाखेरि मैले के भने भने मेरो र मेरो छोराको चाहिँ सिद्धियो, केही छैन। अब मेरो नाति र मेरो पनातिले पनि त्यसरी बाँच्न पाउने कि नपाउने भन्ने
हजुर,
कुरोलाई अर्थ अब यहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न, बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो त यहाँहरूको जिम्मा।
राष्ट्रहितको कुरा छ भने सबैको कुरा हामीले मान्नुपर्छ।
मलाई चाहिँ लाग्ने त्यही हो। मैले मेरो लागि गरिदिनुहोस् भनेर भने नि होइन, मेरो लागि एक ठाउँमा जोडिदिनुहोस्, मलाई यो पदमा पुर्याइदिनुहोस् भने पनि होइन।
होइन होइन,
मात्रै के भनेको भने राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता जोगिएन भने तपाईँ हाम्रो नाति पनातिले सुख पाउँदैन।
समग्र राष्ट्र र सबै नेपालीको सुरक्षित भविष्यको लागि बोल्नु भनिएको कुरा
नेपाली भनेर नेपालको चन्द्र सूर्य अङ्कित झन्डा मुनि बस्नु र विदेशीको पैसा खाएर अरब खरबपति भएर ठुल्ठुला गाडी चढेर सुनका बाला लाएर सुन ठुल्ठुलो डिस्कोमा नाचेर हिँड्नु त्यो होइन।
त्यसले कुनै
हामीले खाना नपाए बिहान एक छाक खाएर मात्रै भए पनि पानी खाएर देश जोगाएर राख्यौँ भने यो अवस्थामा पुगेको नेपाल देश नेपाली जनताले यसरी जोगाएर फर्काए है भन्ने एउटा इतिहास बन्छ,
र भविष्यमा फेरि यो सुरक्षित सुखद समय पनि आउँछ।
समय आउँछ।
होइन, यसै गरिलाई छोडिदिने हो भने अब धेरै वर्ष कुर्नु पर्दैन, नेपाल सिद्धिन्छ, यसको अस्तित्व मेटिन्छ। मेरो यहाँहरू सबैलाई अनुरोध,
यस्तो दिन नआओस्। मैले फेरि पनि भने सबैमा सचेतना जाओस्, राष्ट्रवादी भाव, राष्ट्रप्रेम, देशभक्ति के हो भन्ने महत्त्व सबैमा आओस्, बुझोस् र यसले सबैलाई एक ढिक्का बनाएर राष्ट्र राष्ट्रियतालाई केन्द्रमा राखेर सबैले एकजुट भएर काम गरेको दिन अवश्य पनि नेपाल र नेपालीको भविष्य सुरक्षितै हुनेछ।
मेरो कामना यो दिन नआओस्, आओस् पलाओस्। होइन शिशिर बाबु, लगभग निरोगी रूपले भयो भने नेपालीको सरदर आयु 100 वर्ष भनेको छ।
हजुर
अब म 72 वर्षको 73 वर्षको भइसकेँ।
हजुर
अब मलाई नेपालले मलाई के दिन्छ भन्ने त छैन नि त। म किन कता चिच्याइरहने?
हजुर, आफ्नो सन्तति राष्ट्रको भविष्य
तर मलाई चिन्ता के हो भने मैले भनिसकेँ है, मेरो छोरासम्मको त सिद्धिसक्यो, अब यो परिवर्तन भएर ऊ गरन्जेललाई उसोसम्म जान्छ।
ना,
अब नातिले पनि त्यही बाटो भोग्नु पर्यो, पनातिले पनि त्यही बाटो भोग्नु पर्यो।
त्यो अवस्था नआओस् भनेर हो।
मेरो जस्तै समस्त नेपालीहरूका नाति पनातिले पनि त त्यो बाटो भोग्नु पर्यो भने त कति दिन भोटिरह्यो नि त।
त्यो अवस्थाले त राष्ट्रलाई नोक्सान पार्छ, त्यो अवस्था नआओस्।
यो त देखाइसकेको छ। योभन्दा अगाडिको तिजमा बाहुन छेत्रीका छोरी बुहारीले जाँड र रक्सी खाएर चाहिँ डिस्को नाचेको हेरिसकेका छौँ।
हो हो
त्यो पनि तोकिदिएको छ नि हाम्रो धर्मशास्त्रले।
हो।
यो चिज, यो चिज यसले मात्रै प्रयोग गर्ने, यो चिज यसरी प्रयोग गर्नु हुँदैन, यो चिज होइन। त्यो उनीहरूको रमाइलोको लागि खान हो, खान हो।
विकृति विसङ्गति त हरेक कुरामा प्रहार भएकै छ के, हरेक क्षेत्रमा
तर स्वास्थ्यलाई हानिकारक चिज चाहे जोसुकै होस्, कसैले पनि सेवन गर्नु भएन नि।
हुँदैन,
स्वास्थ्यलाई हानिकारक पुग्छ भनेर जान्दा जान्दै त्यही प्रयोग गर्नु त भएन नि।
भएन, हुँदैन।
सबैको ज्यान एउटै होइन, सबै नेपाली एउटै होइन,
हो हो।
होइन। यहाँ न तेरो छ, न मेरो छ, न यो छ, न ऊ छ, मैले त दिँदिनँ।
नेपाल रहे नेपाली रहने हो, नेपाली अस्तित्व रहने हो।
मेरो
त्यसै कारणले नेपाल जोगाउन सबैजना एकजुट हुनु पर्यो।
बुझ्नु, यसरी बुझ्नु शिशिर बाबु, मैले अरूलाई दोष दिन्न। म के भन्छु भने मेरो घर कम्पाउन्डमा आएर अरू कसैले नचाहिने काम गर्न लाग्यो भने म त कुनै पनि हालतमा म मरेर जान्छु, त्यो गर्न दिन्न।
हो, प्रतिवादमा उठ्नु पर्यो।
मेरो घरभित्र कसैले आएर म यो ऊ यसो गर्छु, म तेरो गर्भगृहमा जान्छु भन्यो भने म त्यो दिन्न, म ज्यान फाल्छु।
हो,
तर अरूले जेसुकै गर, आफ्नो धर्म संस्कार संस्कृतिमा आफ्नो उसमा रहेर गर। कसरी गर भन्दा आफ्नो उत्तराधिकारीलाई हेरेर गर,
हामी जे गर्छौँ उसले त्यही सिक्छ।
उही सिक्छ, त्यही जान्दछ। योभन्दा अर्को त केही होइन नि, त्यसैमा घुमिरहेको हो नि यो संसार विश्व, होइन र?
हो हजुर,
यो कुरो मैले मात्रै नेपालीको नाताले भने होइन, विश्वमा विदेशमा गएर हेर्नुहोस् त, उनीहरूले जुनसुकै जोसुकै आयो भने एउटा राष्ट्रपति भएर आएपछि भोलिपल्ट गएर खेत जोत्न जान्छ, ठेलगाडा माथि बसेर हिँड्छ।
हो,
यहाँका नेपालका चाहिँ नि गएर चाहिँ एउटा मन्त्री भएको मान्छेले खरबौँ रुपियाँको चाहिँ जेठा सम्पत्ति जोड्नुपर्छ। त्यो कहाँ नेपालको आर्थिक अवस्थाले आएको हो र? यो हाम्रो उसमा लुकेको सम्पत्ति, मन्दिरमा लुकेको सम्पत्ति, उसमा भ्रष्टाचारबाट कमाएको सम्पत्ति, विदेशीले दिएको डलरबाट चाहिँ उगेको सम्पत्ति, विदेशीले नेपालबाट के के लगिसक्यो, नेपालमा भएको सम्पत्ति के के बाहिर पुर्याइसक्यो भनेर हेर्नलाई जिम्मा लगाएको थियो।
ती त सबै अवैधै हुन् नि।
गोठाला होइन नि तिनीहरू।
हो, त्यसैको लागि जनताले प्रतिनिधिको रूपमा पठाएका हुन्।
त्यो प्रतिनिधित्व भनेर त गोठाला देशको रक्षा गर भनेर गोठाला पठाएको हो नि जनताले।
हो,
जनताले पो यो कुरो बुझेको छैन नि त, होला नि त। तर उनीहरूले आएर मजाक दिन पाइन्छ।
अब बुझ्नु पर्यो जनताले, जनतामा पनि राजनीतिक चेतना जागरण भएको छ। अब थप जागृत भएर यसलाई सङ्गठित हुन, त्यो पनि दिन आउला, सङ्गठित होला।
सङ्गठित हुन सकेको छैन। नेपाली जनताले धेरैले बुझिसकेको छ
तर देश र जनता स्वयंले ठुलो क्षति बेहोर्नु अगाडि नै जनतामा त्यो सचेतना अझ वृद्धि होस् र सङ्गठित होस् भन्ने नै हाम्रो कामना हो।
भन्ने चाहना कामना यही
शान्तिपूर्ण रूपमा सुख शान्तिको सुनौलो नेपाली भविष्य बिहानी हामीले देख्न भोग्न पाऊँ, त्यही नै हाम्रो कामना।
हो। तपाईँ थाइल्यान्ड हेर्नु त, थाइल्यान्ड एउटा चाहिँ उसको चाहिँ जर्जर अवस्थामा पुगेको थियो।
हजुर,
त्यो लेकानी उसले चाहिँ कति मेहनत गर्यो, उसले के अरे सिङ्गापुरमा कति मेहनत गर्नु पर्यो, विश्वमा गएर चाहिँ सहयोग माग्नु पर्यो।
होइन, त्यो सिङ्गापुर हो,
उहाँले के भन्नुभयो, तिमीहरू सहयोग देऊ, काम म गर्छु, मैले गलत काम गरेँ भने तिमीले दिएको सहयोग फिर्ता ल्याउँछु।
फिर्ता लगाऊ।
हो नि काम गर्ने त। सहयोग ल्याऊ, हामी गर्न सक्दैनौँ, तिमी आएर गर भन्ने हो र।
अनि तिमीले जे भन्छ म त्यही मान्छु भन्ने भएन।
सहयोग ल्याऊ, हामी गर्न सक्दैनौँ, तिमी नै आएर गर भनेर विदेशीले आएर गर्छ।
होइन, यहाँ चाहिँ के देख्यो भने सहयोग गर्नुहोस् अनि हजुरले जे भने म त्यही मान्छु भनेर गरे देखियो के, त्यही भएर त नभनेको।
त्यसरी नै देश चल्छ, बन्छ त। त्यो क्यापेसिटी भएको मान्छे आउनु पऱ्यो नि।
हजुर,
जङ्गलमा बसेर बारुद पड्काउने, गोठको टहरामा बसेर खुकुरी पुऱ्याएर हेर्ने, अर्काको हतियार लुटाउने गर्ने
होइन त्यो गरेको कुरा के को लागि गरेको थियो, हिजो के भनेर गरेको थियो र आज के गरेर आएको छ नि त, आफूले आफूलाई प्रश्न गर्दा यिनीहरू के उत्तर दिन सक्दैन।
होइन। त्यति राजालाई दोष दिएका थिए। नेपालको राज संस्थाले सम्पूर्ण देश लुट्यो पन्त पाउनु न भएको छैन।
त्यो कुरा त आज गलत साबित भयो नि,
नेपालको राज संस्थाले सम्पूर्ण नेपाली जनताको अधिकार लुट्यो, सम्पूर्ण जनताको चाहिँ हक अधिकार छिन्यो, सम्पूर्ण नेपाली जनताको सम्पत्ति चाहिँ राज संस्थाले लुट्यो। आखिर त्यो कुरो त होइन रहेछ नि त।
होइन? त्यही त गलत साबित भयो होइन, लुटेर त यिनै रहेछ।
अब अहिले त्यो हो भने राजा ज्ञानेन्द्र गाउँ गाउँमा पुग्दाखेरि राजाको जय होस् जय होस्, आउनु पर्यो, हामीलाई बचाइदिनु पर्यो भनेर जनता किन पछि लागेका छन् त?
हो
उनीहरू जाँदा किन ढुङ्गा मुढा भएर लखेट्छ त नि?
हो,
राजालाई पनि त्यसै गरी ढुङ्गा मुढा हानेर लखेट्नु पर्यो नि त जनताले।
यो त जनतालाई भ्रममा पारेर गरेको राजनीति थियो, झुटो राजनीति थियो भने त प्रमाणित भइसक्यो।
अब एउटा नेता आफ्नो जिल्लामा जाँदाखेरि ढुङ्गा खाएर कुटाइ खाएर फर्केर आउनुपर्छ। राजा जाँदाखेरि तिनै जनताले आएर स्वागत गरेर पूजा गरिरहेका छन् त। यो हामीले नबुझेको हो कि हामीले बुझाउन नसकेको हो कि नेपाली जनताले नबुझेको यो कुरा
जनताबाट बहिष्कृत भइसकेका छन्, मात्र जनता सङ्गठित हुन नसकेको फाइदा लिएर यो व्यवस्था र यिनीहरू टिकिरहेका हुन्।
हो। त्यस कारणले यो व्यवस्था 2-4 वर्ष अगाडि नै सिद्धिसक्यो।
हजुर,
2-4 वर्ष होइन, 10-20 वर्षै अगाडि सिद्धिसक्यो।
हो,
त्यसै गर्दा गर्दै यो 35 वर्ष बित्यो। त्यस कारणले यो समय र यो अवसर उनीहरूलाई दिनु हामी नेपाली जनताको भुल
भुल मात्र होइन, यसरी यो सही राख्नु भनेको कालान्तरमा गएर यो भुल कालान्तरमा गएर अपराधको रूपमा पनि परिणत हुन सक्छ र भविष्यको सन्ततिले हाम्रा पुर्खाले ठुलो अपराध गरेर अपराधीहरूलाई देश सुम्पिया रहेछ भनेर त्यो दाग हामीमाथि लाग्न सक्छ,
होइन। म त नेपाली जनतालाई के भन्छु भने, अब कसैले ढ्यालको चुकुल खोल्न थाल्यो भने तल गएर मेन ढोकै खोलिदिएपछि चोर भाग्छ भन्ने कुरो होइन।
झन् आउँछ,
पहिले चाहिँ त्यसरी डराउँथ्यो, ओहो यसले त उसले चाहिँ हामीहरू त इज्जतै गयो भन्ने थियो। अब अहिले त उल्टै त्यो ढोका खोल्न जाँदाखेरि उसैलाई मारेर छिर्छ।
झन् निकास पायो, छिर्ने निकास
चोर भनेको त्यो हो, त्यो भनेको विदेशी हो
हो।
है, त्यो भनेको विदेशी हो। उसले आफ्नो राष्ट्रमा अरूलाई छुन दिँदैन, तर अरूको राष्ट्रमा गएर उनीहरूले त्यो गर्छ। त्यो कुरो नेपाली जनताले बुझ्नु पर्यो।
हो, अब फेरि पनि भनौँ, नेपाली जनतामा एउटा सानो वाक्यलाई मात्र नेपाली जनताले मनन गरे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने कुरालाई, त्यही भावनालाई यो वाक्यलाई मनन गरेर अगाडि बढेर एकीकृत भयो, सङ्गठित भयो भने हजुर हामीले परिकल्पना मात्र नभनौँ, परिदृश्य यो वर्तमानले देखाइरहेको परिदृश्य सम्भावित त्यस्तो द्वन्द्वग्रस्त अवस्थामा वा दयनीय अवस्थामा राष्ट्र पुग्न सक्ने भन्ने अवस्थामा देश नजाओस्, बरु हामीले अहिले गरेका कुरा झुटो साबित हौँ, राष्ट्र सकुशल होस्, जनतामा सही भावनाको जागृत होस्।
तपाईँले अहिले एउटा कविता भन्नुभयो, नेपालै नरहे भन्ने कुरो, त्यही कुरालाई राजा महेन्द्रले, मेरो त विशेष गरेर सिमानामा रहेका दुईटा मुलुक मात्रै हुन्, इन्डिया र चिन।
हो, साइन
अनि उहाँले त्यसैलाई कविता के बनाइबक्सिया हो भने, इन्डिया र चिन भाइ भाइ होइन, मित्र मित्र, बाहिरै बस भित्र नपस, नपस भित्र होइन।
बाहिरै बस नबस, नबस भित्र।
नेपाल बनाउनलाई कुनै पनि देशले सहयोग गर्ने होइन नि, आर्थिक सहयोग गर्ने,
आर्थिक प्राविधिक केही होला होइन,
बाहिर बस्ने,
तर काम त हामीले नेपालीले गर्नुपर्छ।
यो तरिकाले गर भनेर बरु केही डिजाइन बनाएर पठाइदिने, त्यो डिजाइनलाई संशोधन गरेर त्यसलाई मिलाएर
यहाँ अनुकूल छ कि छैन हेर्ने काम त हाम्रै हुनुपर्छ।
हाम्रो देश, भाषा, संस्कार संस्कृतिलाई हेरेर त्यो काम गर्ने काम त हाम्रो नेपालीको हो नि, होइन?
हो। हजुर।
अहिले त्यो चाहिँ उत्तरी सिमानामा बङ्कर बनाएर अमेरिका सेना आएर एमसिसीको नाममा बस्ने हो। त्यो बाटो बाटो भाँसिएर पल पल परेको के कारणले थाहा छ? त्यो भित्रभित्रबाट पाइप छिराएर होइन, कहिल्यै नभासिएको बाटाहरू ठाउँहरू कसरी भाँसिएको छ त्यो कुरो नेपाली जनताले अब बुझेको छैन।
हजुर।
यो वर्षको पानीले त सबै देखाइदिइसक्यो नि।
त्यही त अब बुझुन्, अब त बुझुन् नेपालीले, अब त चेतना जागृत होस्।
हो, भोलि त्यो सगरमाथाको चुचुरी पनि त्यसै गरी भाँसिन सक्दैन, त्यहाँभित्रभित्र खोलेर खोतलेपछि। यो कुराहरू नेपाली जनताले अब बुझेनन् भने कहिले बुझ्नु ल भन्नुहोस् त।
त्यही त मैले अघि पनि हजुरलाई भने, कुनै राष्ट्र र जनताले कुनै दयनीय अवस्था भोग्नु पूर्व नै नेपाली जनतामा यो चेतना जागृत होस्, सङ्गठित होस्, एकता होस् देशभक्तहरूमा।
राजाहरूले त खुल्ला मञ्च, सैनिक मञ्च के को लागि बनाएको? मान्छे धेरै जम्मा गरेर छलफल गरेर भाषण गर्नलाई होइन।
हजुर।
त्यो नारायणटी अगाडि चाहिँ ढोका बनाएर नारायण के अरे केशर महल अगाडिको बाटो बन्द गरेर त्यहाँ गएर शक्ति प्रदर्शन गर्नलाई बनाएको हो। त्यति गर्न सक्ने त यतापट्टि फोहोर दरबारमा जस्तो सफा सुग्घर छ, उतापट्टिको आफ्नो राजा बसेको ठाउँमा चाहिँ त गर्नु पर्यो नि।
होइन,
राजा पृथ्वीनारायण शाहले भक्तपुर, ललितपुर, काठमाडौँ चाहिँ जितिसकेपछि त्यहाँका राजाहरूलाई सुनको जलप लाएर राजाको फोटोहरू किन टल्काए, शालिगहरू किन यतावत भए?
शालिगहरू यथावत हो, मठ मन्दिरको संरक्षण भयो, दरबारको संरक्षण भयो, पुरा दरबार हो।
बुझेको मान्छेले त्यसो गर्छ। आफ्नो राजा बस्ने ठाउँ चाहिँ त्यस्तो फोहोर बनाएर उनीहरूको नाच्ने मञ्च बनाएर, नचाहिने नचाहिने काम गर्ने ठाउँ बनाएर, अनि यतापट्टिको चाहिँ अर्को दरबारलाई चाहिँ संरक्षण गरेर आफ्नो अस्तित्व चाहिँ मेटाउने, त्यो लाज लाग्दैन? त्यो नेपाली जनतालाई चित्त बुझेको छ त्यो कुरा?
छैन जनतालाई, त्यही जनताले आफ्नो अब भावनालाई व्यक्त गर्न सङ्गठित हुन नसकेर यो यिनीहरूले यो छुट पाइरहेका हुन् आफ्नो गतिविधि गर्न।
हो, त्यही छोडिदिनु नै हाम्रो गलत हो क्या।
त्यो अब चाहिँ जनताले यो आफू पनि सचेर सही र गलत छुट्याएर आफ्नो विवेक प्रयोग गर्नु पर्यो राष्ट्रहितको निम्ति।
हो, मेरो भनाइ त्यही हो।
हस् त हजुर, तपाईँलाई धन्यवाद।
हस्, यहाँसम्म आउनुभयो, यति आज बोल्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
विशेष गरेर नेपाली जनताहरू, तपाईँहरू आदरणीय हुनुहुन्छ, तपाईँहरू सम्माननीय हुनुहुन्छ।
हजुर।
तपाईँहरूले अब बुझ्नुपर्छ, नेपाल रहेन भने हाम्रा उत्तराधिकारीहरू पनि रहेनन् भनेर यसलाई मनन गर्नुहोस्।
हजुर। हजुर।
यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, नमस्कार।